नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय नेता रुकुम पश्चिमबाट निर्वाचित सांसद गोपाल शर्मासँग हामी कुराकानी लिएर उपस्थित भएका छौँ। मान्यज्यू, अहिले यो प्रतिनिधि सभामा दैनिक जसो प्रधानमन्त्री बालेन आउनु पर्यो भनेर चाहिँ होइन बहसहरू भइरहेछन् सम्पूर्ण राजसभा बाहेकको दलहरूको, खासमा के हो भनिदिनुहोस् त।
अब संसदको औपचारिक नेतृत्व सभामुखजीले गरे पनि समग्र रूपले संसदप्रति उत्तरदायी हुने र संसदको नेतृत्वदायी भूमिका खेल्नुपर्ने अपेक्षा चाहिँ प्रधानमन्त्रीसँग गरिन्छ। प्रधानमन्त्री नै मुख्य हो संसदलाई परिचालन गर्ने र संसदलाई अगाडि बढाउने कुरामा सरकार प्रमुखको हिसाबले प्रधानमन्त्री जवाबदेही र क्रियाशील हुनुपर्छ र संसदप्रति नै उत्तरदायी हुने भनेर सरकार प्रमुखलाई भनिएको पनि छ। तर सरकार प्रमुखको अनुहार औपचारिक रूपले देखिए पनि वास्तविक रूपले सरकार प्रमुखलाई संसदमा आजसम्म देख्न पाइएको छैन। उनको आवाज सुन्ने, सरकार प्रमुखको आवाज के छ, सरकार प्रमुखको सोच के छ, धारणा के छ भनेर संसदले जान्न पाउनुपर्छ।
नीति तथा कार्यक्रम त पास भइसक्यो होइन?
त्यो पनि उहाँको हो कि होइन भन्ने परिस्थिति हामीले बुझ्नुपर्ने अवस्था आयो। किनभने उहाँले त्यसलाई टेबल त गर्नुभयो, तर त्यसमा कुनै उहाँले आफ्नो मन्तव्य राख्नु भएन। अब सम्माननीय राष्ट्रपतिज्यूले बोल्दा बोल्दै उहाँ हिँड्नुभयो, सदन बिचबाटै हिँड्न नैतिक रूपले पनि नमिल्ने, किनकि उहाँको त्यो नीति कार्यक्रम त उहाँकै हो, तर आफ्नो नीति कार्यक्रममा पनि यदि उहाँको हो भने
तपाईँले आस्था गरेको पार्टीले निरन्तरतामाथि क्रम भङ्गताको कुरो गर्छ होइन? ट्रेडिसनल्ली यो परम्परा जस्तो बनाउने हो र संसदलाई सधैँ?
त्यस्तो हो भने उहाँले शपथ ग्रहण किन गरेको? परम्परा हो नि शपथ ग्रहण पनि। अनि मन्त्रीमण्डल किन चलाएको? मन्त्रीमण्डल बनाउने, मन्त्रीमण्डल परिचालन गर्ने ती सबै परम्परा त हो नि। संसदीय अभ्यासमा जे परम्परा चलिरहेछ, सरकार निर्माणमा परिचालनमा जे अभ्यास चलिरहेछ त्यो त चलाइराख्नु भएको छ।
अब हुन्छ के भन्नुहोस् त?
उहाँलाई स्वाद परेको कुरा परम्परा, मतलब अनुकूल भएको कुरा परम्परा भए पनि ठिक हो नि, उहाँलाई नचाहेको कुरा चाहिँ परम्परा विपरीत भन्ने त हुँदैन नि त।
अब हुन्छ के?
मलाई के लाग्छ भने प्रधानमन्त्रीज्यूले वास्तवमा जुन जनमत ल्याउनु भएको छ, संसदमा पनि उहाँलाई कुनै अप्ठ्यारो छैन, तर संसदप्रति भाग्नुपर्ने, संसदलाई छल्नुपर्ने वा सांसदहरूप्रति जवाबदेही हुनु नपर्ने उहाँले किन सोच्नु भएको छ त्यो चाहिँ सोच्नै सकिएको छैन।
देशभरि भूमिहीन सुकुम्बासीहरूमाथि यो सरकारले बर्बर आतङ्क सिर्जना गर्यो भनेर होइन व्यापक प्रचण्ड आऊ देश बचाऊ भन्ने छ।
हो, एकदमै हो।